ल देख्न सक्नुहुन्छ, घुमेर फर्किँदै हुनुहुन्छ उहाँहरू। श्रमदान चौताराको अवस्था सँगै पातको कलर चेन्ज भइसकेको छ है, यस्तो छ। ल हेर्दै हुनुहुन्छ श्रमदान। यो सँगै श्रमदान चौतारामा चाहिँ यो एकदमै नयाँ खालके डस्टबिन राख्नु भएको छ है। यो चाहिँ हाम्रो डस्टबिन रोजन्दैको नजिकै रहेको। ल अहिले
धरान एउटा राज्य, नेपाल राज्यभित्रै परेको एउटा चाहिँ सिटी हो, जसलाई पानी, त्यहाँको जनतालाई पानी खुवाउने दायित्व सरकारको हो। धरान उपमहानगरपालिका आफै सम्पन्न थियो भने गरिरहनु पर्दैन थियो होला।
गऱ्यौँ, तपाईँको सहयोग धेरै गऱ्यौँ छ यहाँ धेरै हामीले ठ्याक्कै ल
हो एकदमै।
यो नारीमा दम हुन्जेल र दिमागले काम गरिन्जेल चाहिँ तपाईँलाई फुल सपोर्ट छ मबाट।
होइन, तपाईँको सहयोग हामी कहाँ छैन ल।
म आउँछु, अहिले फुर्सद छैन कुनै दिन।
यहाँ त हो ल।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म आइसकेको छु श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडिको बाटो। यहाँ यसरी खाएर फ्याल्न चाहिँ नपाइने हो है। यो पनि हामी टिप्दै जाउँ, केटाकेटीले नै होला खाएर यहाँ यो प्रवेशद्वारको अगाडि चाहिँ जो कोही हुनुहुन्छ नफ्यालिदिनु होला पनि भन्न चाहेँ। र अहिले चाहिँ घुमेर फर्किँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ। यस्तो छ फुलको अवस्था। आज चाहिँ चिसो चिसो छ धरानको वेदर। र यहाँ धारा चाहिँ सानो बनाइदिनु भएको छ भने हाम्रो टिकट घर यहाँ डस्टबिन चाहिँ यहाँ छ है। यो टिकट घर अगाडि यहाँ लगाइदिनु होला जो कोहीले पनि खाइसकेपछि भन्दै यहाँ टिकटमा चाहिँ हुनुहुन्छ, यता सिस्टर हुनुहुन्छ, एकदमै व्यस्त, त्यही भएर उहाँसँग कुराकानी गरिनँ। श्रमदान चौतारा ल देख्न सक्नुहुन्छ, घुमेर फर्किँदै हुनुहुन्छ उहाँहरू। श्रमदान चौताराको अवस्था यस्तो छ, यहाँ जाँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। आज चाहिँ म यहाँको बिहिबारसँगै के कति होइन यहाँ स्तम्भ प्रतिमाहरू आइसक्यो भनेर जानकारी दिनेछु। यो चाहिँ welcome स्वागतको स्तम्भ रहेको छ। ल यस्तो भरिभराउ यो बाटोमा चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ चौतारीको लागि तयार पार्दै हुनुहुन्छ भने ल अब यो उद्घाटन शिलान्यास चाहिँ कहिले हो त्यो चाहिँ दाताहरूमा पनि भर पर्छ। त्योसँगै अब दाताहरू चाहिँ निकै टाढा टाढा हुनुहुन्छ है। कति कुरा चाहिँ रोजन्दैहरू आफैले नै यहाँ उद्घाटन गरिदिनु हुनेछ यो पुर्खाको मूर्ति। ल फर्किँदै हुनुहुन्छ उहाँहरू, म जाँदैछु यो बाटो। ल यस्तो छ है। यहाँ चाहिँ पुतलीको बस्ने ठाउँ, फोटो खिच्ने ठाउँ। ल यहाँ यसरी रहनेछ। थप चौतारा तयार भइसकेको पनि जानकारी दिएँ। यो पनि दाताहरूले नै तयार गरिदिनु भएको। अब दाताहरूको नाम चाहिँ अहिले राखेको छैन। यसरी फर्किँदै हुनुहुन्छ, सधैँ नै भिडभाड श्रम संस्कृति पार्क। ल मान्छे हो कि स्ट्याचु हो भन्दै हुनुहुन्छ। सरसफाइ धमाधम। नमस्कार, के गर्नुभएको सरसफाइ? ए माटो ज्यादा भएको कारणले गर्दा चाहिँ अहिले निकाल्ने काम हुँदैछ। कहिले पुग्दैन ल्याउनु पर्ने हुन्छ, कहिले धेरै हुन्छ फ्याल्नु पर्ने हुन्छ। यस्तो छ। यसरी माथि थाप्ने एकजना हुनुहुन्छ नि, तल लाउँदै हुनुहुन्छ। अब चाहिँ यसरी फालिदिने, यसरी फालिदिने हो है। ल अब भने म अगाडि जान्छु उहाँहरूको कामसँगै। यहाँ चौतारा चाहिँ यो ढलान गरेर छाड्नु भएको रहेछ।
यो बाटोको अवस्था र बाटो चिटिक्क बनाइदिनु हुनेलाई पनि सम्झिनुपर्छ होइन दाताहरूलाई भने। ल सेवारो के गर्दै हुनुहुन्छ? के हुँदैछ?
अब स्ल्याब बनाइँदैछ।
स्ल्याब।
हजुर,
ल अब यो चौतारा चाहिँ सक्नु भएको हो?
चौतारा सक्यो।
चौताराको काम सक्यो अब?
अर्डर आयो बनाउने हो, अर्डर आयो भने नबनाउने।
हजुर, अब चाहिँ सकभर सक्यो।
छवटा चौतारा भयो, छवटा होइन, छवटा भयो, 4, 5, 6।
छवटा। हजुर हजुर। ल यहाँ उहाँहरू त आएर है यसरी काम सघाउन थाल्नुभयो है। ल अहिले आउँदै हुनुहुन्छ। यस्तो छ है अवस्था, यस्तो छ है। यहाँ काम हुँदैछ, भित्री काम चाहिँ सकिसक्नु भएको छ, बाहिर काम हुँदैछ। बाहिर काम कसरी हुँदैछ भनेर म देखाउँदैछु तपाईँहरूलाई भने। यहाँ भित्र पनि म जानेछु, भित्रको काम समग्रमा सकिसक्नु भएको छ र घुम्न आउनेको भिडभाडै देखाउन विशेष मन लाग्छ यहाँ आइसकेपछि। चाहिँ चिसो चिसो छ वेदर, त्यही भएर त्यति खुलेको छैन है। अहिले दिनमै भए तापनि धुम्म धुम्म छ, तर पनि घुम्न आउनेहरू आइराख्नु भएको छ। यहाँ मजाले हेर्दै हुनुहुन्छ। ल मजाले हेर्नुभयो, कस्तो लाग्यो?
राम्रो लागेको।
राम्रो लाग्यो है? गमला राम्रो लाग्यो?
हजुर हजुर हजुर।
यो ढुङ्गाले बनेको। धरान कतिबाट तपाईँ?
हामी धरानबाट, हामी उता बाछा।
हजुर, ए बरा क्षेत्रबाट।
हजुर
ओहो ल त्यति टाढोबाट आउनुभएको रहेछ, एकदमै नयाँ लाग्यो त्यही भएर है मजाले हेर्दै हेर्दै।
हजुर हजुर हजुर।
ल नयाँ लाग्यो।
राम्रो लाग्यो मलाई। हजुर।
तपाईँहरूकोतिर छ यस्तो?
होइन नि, छैन।
छैन। यो ढुङ्गाबाट बनेको गमला छैन।
हजुर हजुर।
ओहो, तपाईँ पहिले पनि आउनु भएको थियो?
आएको थिएन नानी, आजै हो।
ए आज पहिलो है।
हजुर।
ल पहिलोचोटि आउनु भएको रहेछ, एकदमै नयाँ लागेरै हेर्दै हेर्दै जाँदै हुनुहुन्छ।
हजुर
त्यसै गरी यहाँ घुम्न आउनेहरूको भिडभाड देख्दा चाहिँ कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो?
हजुर, सबैजना हेर्न आउनुहुँदैछ, सबैजना रमाइलो रमाइलो लाग्यो मलाई, राम्रो।
राम्रो बनेछ?
हजुर।
ओहो, सुन्नु चाहिँ भएको थियो तपाईँले?
सुन्नु सुनेको अनि आज फर्स्ट हो हेर्न आएको।
ए सुन्न चाहिँ सुन्नु भएको थियो, जाने मन पनि थियो, तर आज आउनु पनि भयो।
हजुर। अनि आउनु थियो अनि हजुर आउनुभयो, हजुर आयो।
ल यो चाहिँ कसले बनाएछ थाहा छ?
अनि थाहा अब खै कसले बनायो कि अब
बनाउनु चाहिँ बनाउनु भयो, कसले बनायो थाहा छैन।
कसले बनायो अब हामीलाई थाहा छैन। अब हामी त्यो बुढाबुढी नानीहरू छोराछोरीहरूसँग पो आएको त घुम्नुलाई।
ए ल ल ल हुन्छ हस्।
तर हामी आएको।
उहाँ चाहिँ बरा क्षेत्रबाट आउनुभएको रहेछ, निकै ठुलो ग्रुप आउनुभएको रहेछ। उहाँसँग छोटो मिठो कुराकानी गरेँ र अब जाँदै हुनुहुन्छ यताबाट। हेर्नु है यति भिड छ है, यस्तो छ। यहाँ रोजन दाइ आउनुभएछ। अहिले म उहाँसँग पनि कुराकानी गर्नेछु। विशेष गरी अब श्रमदान चौताराको चाहिँ काम पनि सकिँदैछ नि त, र समग्रमा काम सकिँदैछ यो सँगै उहाँले। ल नमस्कार दाजु। ल दाइसँग भेटघाट। यहाँको काम सकेपछि चाहिँ यो टिम जाँदैछ धरान 4 खैरेनीटार ढुङ्गेकला पार्कमा। र अब यो काममा लामो समय भयो नि त रोजन दाइ लागिराख्नु भएको, अब चाहिँ यसलाई सकेर निस्किने भनेर भन्नुभएको छ। यसरी काम भइरहेको छ। ल अब भने चाहिँ म पनि यहाँभित्र के छ होइन भनेर म जाँदैछु। यहाँ जस्तै हुनुहुन्छ र यस्तो छ है घुम्न आउनेहरूको भिडभाड। यो बस्ने सँगै पातको कलर चेन्ज भइसकेको छ है, यस्तो छ। ल हेर्दै हुनुहुन्छ श्रमदान चाैतारा। यो चाहिँ ए ब्लक र यहाँ माथि श्रमदाताको मूर्तिमा चाहिँ पाइप पनि राखिसक्नु भएको छ अहिले भने। यहाँ के काम हुँदैछ भनेर म यहाँ जस्तैसँग पनि जोडिनेछु। र नमस्कार जस्तै, के हुँदैछ दाइ?
नमस्कार। यो कलरहरूको कार्यक्रम।
ए कलरको कार्यक्रम, अब कलरफुल बनाउने कार्यक्रम हो
हजुर। हजुर हजुर। अलि रेलिङमा अलि थियो
अहिले। ए ल रेलिङको त स्वरूप फेरेछ नि त होइन, सेतो र
हजुर।
तर कालो।
कालो। ल अहिले यहाँ रोजन दाइले के भन्दै हुनुहुन्छ होइन, कलर,
एकै खालको दिनु पर्यो, यिनीहरू पनि सको भनेको।
ल कलरकै कुराहरू गर्दै हुनुहुन्छ। यो सँगै श्रमदान चाैतारामा चाहिँ यो एकदमै नयाँ खालके डस्टबिन राख्नु भएको छ है। यो चाहिँ हाम्रो डस्टबिन रोजन दाइको नजिकै रहेको। ल अहिले फेरि यति ठुलो ग्रुप आइसक्नु भएको छ। ल पोहोर आउँदाखेरि थिएन भन्दै हुनुहुन्छ है। यस्तो छ। ल यहाँ हेर्दै हुनुहुन्छ। ल हाम्रो यो डस्टबिन रहेको छ।
मेसिन चाहिँ छैन।
यो चाहिँ एकदमै नयाँ
कलर गरेर यहाँ डस्टबिन राखिदिइहाल्नु पर्ने छ। त्यसलाई कता राख्ने म त्यही भएर कलर गर्नु, कलर लाएकै कपडा लाएर कुदेको यहाँ।
अनि कलर कुन?
कलरकै लागि।
अनि कलर यसमा रातो छैन, अरू कुन चाहिँ?
ल कलर लगाएर चाहिँ यो श्रमदान चाैतारामा चाहिँ राखी हाल्नुपर्छ भनेर सल्लाह गर्दै हुनुहुन्छ। अहिले हेरौँ कुन कलर बस्नेछ। यस्तो छ। रोजन दाइको चाहिँ अनुगमन रहेको छ विशेष गरी। ल अब भने चाहिँ म यताको माहौल देखाउँछु तपाईँहरूलाई है। यस्तो छ। यहाँ हाम्रो यो रेलिङको चाहिँ कलर चेन्ज भइसकेको छ भने ल यस्तो छ भिडभाड। यहाँ श्रमदाताको मूर्तिसँग फोटो खिचाउँदै हुनुहुन्छ भने यसरी आउँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ है। माङ्गेना उठाइदेऊ न भन्दै हुनुहुन्छ उहाँहरूले। ल रमाइलो टिम उहाँहरू, निकै ठुलो टिम प्लस रमाइलो टिम। ल यस्तो छ है। यहाँ पुर्खाको मूर्तितर्फ जाँदै हुनुहुन्छ। ल दाजु यहाँ हाम्रो म्याक्स दाजु आज खै फेरि फेरि कसरी अरे? ल यसरी यसरी त्यो समातेकै भएन तपाईँले।
हुन्छ नि यो क्या, यो त लेडिज हो नि त यस्तो त।
ए यसो गर्नु ल, यसो यसो गर्नु न, गर्नु, उचाल्नु। ल म्याक्स दाजु पनि अब क्यामेराम्यान है। ल अहिले म्याक्स दाइ पनि आइसक्नु भएको छ है। यहाँ चाहिँ धेरै भेटघाट पनि हुन्छ, जसले पनि कुराकानी गर्नुहुन्छ होइन, भेटघाट पनि हुने ठाउँ है यो चाहिँ। आफन्त भयो, साथीभाइ र हाम्रो यहाँ श्रमदाताहरूको हातको मुठी है, त्यसमा पनि यहाँ गैँती बेल्चा है, उहाँहरूको साधन हतियार जे भने पनि। र अबको काम भनेको यहाँ दाताहरूको नाम प्लेट आएर बस्नेछ र यस्तो छ।
यो चाहिँ कर्कलाको त पानी अडिन्छ कि अडिँदैन होला भन्छु के, गाउँघरमा त सबै झरिहाल्थ्यो बस्ने साथै।
नमस्कार दाजु।
यहाँ पानी अडियो अडिएन भन्ने कुरो चाहिँ पछि हेर्नुपर्छ। पानी अडियो भने चाहिँ रोजन सर फेल। ए रोजन सर यही हुनुहुन्छ फेरि, यही नै देख्यो भने
है
पानी त गुड्केर डोलो भएर झर्छ कोठाला पातमा
ल म्याक्स दाइ,
त पानी झरेन भने तपाईँ फेल, पानी झर्नु पर्यो।
कोर्कोलाको पातमा चाहिँ पानी अडिँदैन होइन म्याक्स दाइ?
हजुर रोजन सरको कुरा गरेको यहीँ हुँदा देखिनँ, झन्डै गाली गरेको बाटो त लु राखेँ म त, हुँदैन यस्तो क्यामेरामा
यताउता नहेरी त हुँदैन नि।
हो रहेछ।
यो कोर्कोलाको पातमा चाहिँ पानी अड्यो भने चाहिँ फेल भन्दै हुनुहुन्थ्यो, किन दाइ? यो पानी अडिनै सक्दैन होइन?
त्यो कर्कला पातमा पानी अडिँदैन नि त।
काम गरौँ न, यसलाई हरियो हरियो गरेर
त्यो हामी गाउँको त्यो ओठ थियो नि, यसो छाता ओढेर कहिले कहिले गाने है, काम भइरहेको थियो त।
हो हो हो, पानी परेको बेला होइन?
त्यो एउटा रमाइलो हो यो कर्कला पातसँग दाँच्नु पनि, त्यसको आकृति निकाल्नु भएको जस्तो हुबहु छ, जहाँ अडिँदैन पनि थाहा भएकै कुरो, एउटा रमाइलो रमाइलो हल्का
हो हो, रमाइलो है। र यहाँ विशेष गरी अब यो कोर्कोलाको पातको छाना होइन?
रहेछ। अहिले मैले पनि त्यसो बुझेको
हजुर। र अब कोर्कोलाको पातको छाना पनि हुँदो रहेछ होइन त?
होइन, गरे के नहुने रहेछ र, सबै हुँदो रहेछ नि त।
मजाले।
खोलाको बगरमा यस्तो भएपछि कर्कलाको पात बन्नु साधारण कुरो भयो, सामान्य कुरो भयो।
हो हो हो, त्यो त सामान्य होइन। र कस्तो लाग्यो दाइ अब आउँदा भिडभाड देखिहाल्नु भयो होला होइन?
धेरै भयो नआएको। जब त्यो हामीले श्रमदाता बाटो चाहिँ 20 दिनमा सम्पन्न गरिसके पछाडि पछिबाट एक दुईपल्ट पानी लाउन आइयो, त्यहाँदेखि उद्घाटनमा आइयो होला रिबन काट्ने बेला मेरो साथमा, त्यहाँदेखि नआएको।
हजुर,
आज आउँदा अलिक रमाइलो लाग्यो धेरै। के रमाइलो भन्दाखेरि फुलहरू ढकमक्क फुलेछ क्या, चेन्जेस चाहिँ अरू त अब बन्दै गरेकै नै छ, कम्प्लिट भइसकेको छैन।
हो हो हो।
त्यो फुलहरू चाहिँ कस्तो मजाले फुलेछ क्या, जुन चाहिँ हिजो हामीले रोजन सरसँग यो फुल भने सानो सानो टुप्पो रोपिनेको फुलहरू कस्तो मनमोहक भएछ कि, ठुलो चेन्ज चाहिँ त्यो देखेँ मैले।
आज त्यो फुलमै फोटो खिचाउनेहरूको भिड होइन?
मैले त त्यही त यहाँ क्यामेरामा भन्दै आएको, अठाउनु नजाने नजाने भए पनि त्यसरी साँच्ची मलाई पनि खिचौँ खिचौँ लाग्यो कि, त्यो भयो अनि
ए ए, त्यही भएर क्यामेरा होइन तेर्साएर आउनुभयो, नत्र अब सधैँ त होइन अरूको क्यामेरामा बोल्ने मान्छे, तर आज चाहिँ आफैले नै।
त्यो सर आयो। साह्रै मजा लाग्यो साँच्ची नै। फुल चाहिँ हो यो बेगमली भन्छ हाम्रो गाउँघर त्यत्तिकै छाडा छोडेकोले गर्दा राम्रो नदेखाएर छ कि, यहाँ त कस्तो मजाको लो कतिवटा कलर हो होइन।
हो हो हो
बेगमली फुलको कलर हेर्नु छ र यसको चाहिँ नि के भन्छ सजावट हेर्नु छ भने चाहिँ श्रम पार्क आउनु होला, त्यसको लागि मात्रै भए पनि। अरू त छँदैछ नि कति राम्रो राम्रो ठाउँ, तर त्योमा पनि फुलहरू चाहिँ मलाई आज चाहिँ मेरो चाहिँ मलाई मनले छोएको, आज किन किन फुल हेर्नु
है, फुलकै लागि विशेष गरी।
होइन हेर्नु आयो, क्यामेरा चाहिँ फुलको लागि निकालियो,
ए ए, फुल देखेपछि चाहिँ क्यामेरा निकाल्न मन लाग्यो भनौँ न।
निकाल्नु मन लाग्यो त्यो भयो।
र कस्तो बन्यो अब समग्रमा हाम्रो यो पार्कको काम पनि सकिँदैछ होइन? यहाँ श्रमदाताहरूले बोक्नु भएको पनि हेर्नुभयो कि छैन दाइ? यहाँ हामी हेरौँ न दाइ, लु घुम्दै हेरौँ, यहाँ अगाडि जाउँ।
कता छ यस्तो छ अब खोइ यो
हजुर, यहाँ श्रमदाताहरूको हातमा के के रहेछ हेर्नु त दाइ, यतापट्टि।
ए यतापट्टि ए अँ, तर यो खालको त मैले बोकेको थिइनँ हौ, सिङ्गल चाहिँ थियो, डबल त थिएन।
हजुर
तर गैँती त सबै स्याम्बलिक हो यो।
हजुर,
ल खुसी लाग्यो। यो चाहिँ भिडियोमा कालाकुलो कालाकुलो हेर्दै, अब यो चाहिँ फेरि हेर्नु भएन होला,
त्यो चाहिँ हाम्रो श्रमदातै हुनुहुन्छ।
यसो हेर्नु भएन होला होइन, यस्तो छ एकदम होइन, एकदम राम्रो छ।
हजुर, र यो चाहिँ कस्तो लाग्यो दाइ, यो विशेष होइन हातको होइन, यो हात हो नै होला माथि सायद, अनि यो श्रमदाताको हात होइन, र श्रमदातालाई चाहिने औजारहरू, हतियार।
त्यो हुनुपर्छ। हजुर ठिक छ, ठिक छ। एउटा चाहिँ नि श्रमदानमा चाहिने आवश्यक वस्तुहरू त्यो चाहिँ नि राख्नुभएको छ, एकदम राम्रो हो। जसले चाहिँ श्रमदान इतिहास हो यो, हामीले श्रमदान इतिहास हाम्रो इतिहास हो, यो रहिरहन्छ र रहनु पनि पर्छ नि हौ होइन।
हो हो हो,
निस्वार्थ रूपले यत्रो लामो समय गरेर चाहिँ नि विकासलाई कुदिराखेका छौँ, हामीले पाउने यही त हो नि, के पाएको छौँ होइन।
सम्मान।
यही हो हाम्रो सम्मान भनेको। र मैले त धेरै कुरा पाएँ, आत्मसन्तुष्टि पनि पाएँ, साह्रै मजा लाग्छ कि। उयो बाटो अहिले पनि हेरेँ, एकछिन हेरेँ, टोइलेटको यसो हेरेँ मजाले, हिजो यसो गर्थेँ हेर्थेँ, यसो गर्थेँ, अहिले आनन्द, कस्तो आनन्द लाग्छ कि। त्यो चाहिँ हो कि सबैभन्दा ठुलो सम्पत्ति पाइयो कि, साह्रै आनन्द लाग्यो। अब चारमा टक्क चार देख्दै गर्दाखेरि आहा कस्तो हुन्छ होला है।
हो हो,
त्यो चाहिँ समय लाग्ने रहेछ हौ, यता त्यो ठुलो श्रमदानले पनि नहुने है, थोरै थोरै गर्दै त्यो स्किलफुल मान्छे चाहिने रहेछ।
हजुर हजुर,
त्यो हो
एकैचोटि त्यसलाई चाहिँ सक्छु भन्न नपाइने।
नपाइने रहेछ क्या, त्यो सडेल भइहाल्दो रहेछ।
हो हो
अनि धेरै जनसङ्ख्या होइन, धेरै दिन लाग्ने, थोरै जनसङ्ख्या धेरै दिन लाग्ने, तर राम्रो बन्छ जे होस्, त्यो छ।
हो हो
अनि हामी साँच्ची अर्को कुरो छ, भोलि तपाईँहरू को को खाली हुनुहुन्छ होइन, जे श्रमदाताहरू 17 नम्बरको त्यो आगलागी भएको घर निर्माण सम्पन्न हुनै लाग्यो, करिब करिब भोलि त्यो चाहिँ भुइँ अन्तिम ढलाइ छ, त्यसमा 8 बजीदेखि हुने कुरो छ, त्यसमा सरिक भइदिनु होला।
हो हो, ढलान बिहान।
हजुर बिहान त्यो पनि मैले जाने, म अहिले त्यहीँ पुगेर आएको।
ओहो, ल बिहानको समयमा।
मिनासँग बहिनीले जो मै त्यहाँ भन्नुभएको थियो यस्तो फेसबुकमा, त्यसलाई नै आधार मानेर केही खर्चहरू लानुभयो रहेछ उहाँले पनि, त्यो अरू अरूबाट चाहिँ डोनेसन दिएको कुरा त्यहाँ पुग्यो गरियो।
हजुर
मेरो पनि मनले मानेन, अलिकति 2 रुपियाँमा पनि दिइराखेँ, त्यस्तो खुसी लाग्यो जो।
है,
र भोलि सबैलाई अनुरोध, भ्याउने जति आउनु होला, सबैभन्दा आफ्नो घरको काम सक्नु होला, सक्नु भएन नआउनु, सक्नु भयो भने चाहिँ आउनु होला।
ए आफ्नो घरको काम सकेर थोरै समय, धेरै पनि होइन, थोरै समय निकालेर आइदिनु भयो भने अब कम्प्लिट हुन्छ सायद अन्तिम ढलाइ।
त्यही हो, कम्प्लिट हुन्छ। के छ भने सबैभन्दा पहिला आफ्नो, मैले पनि 4 नम्बरमा हामीले टिमले काम गरिरहनु पर्ने, तर 2 दिन 3-4 दिन नै भइसक्यो। अब भोलि पनि जाँदैन ढलाइ भयो, पर्सि मात्रै जान्छौँ, किनभने सबैभन्दा पहिला आफ्नो घर, मेरो आफ्नै व्यवसाय काम अथवा केही कामले गर्दा 2-4 महिना पैसा कमाउनु, खाना खाने पैसा कमाउनु पऱ्यो नि, त्यो कमाउनुमा लाग्दाखेरि जान पाइएको छैन, पर्सिदेखि रेगुलर जान्छौँ, त्यो हो।
हो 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 हो, श्रमदान भनेको अब फेरि रेगुलर पनि त हुँदैन होइन, त्यो पनि बुझिदिनुपर्छ सबैले।
पनि बुझ्नुपर्छ,
र श्रमदान भनेको आइज गर भनेर पनि हुँदैन होइन, आफ्नो स्वइच्छाले।
त्यो एक किसिमको दान हो कि कसैले चाहिँ नि अब एउटा चुँ गर्दै जोगी आयो भने उसलाई कसैले 5 रुपियाँ देला, कसैले विभिन्न किसिमको के देला, कसले के देला, कसले के, त्यो दान पनि त्यस्तै हो।
हो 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 हो
श्रमको दान गर्ने हो, फुर्सद समयमा गएर गर्ने हो। र त्यो बिहानदेखि बेलुकासम्म घोटिनुपर्छ भन्ने पनि होइन, 2 घन्टा मात्रै गर्दा पनि भयो। गएर एउटा इट्टा मात्रै उचालेर पल त्यो पनि एउटा दानै गरियो नि त, केही न केही त गरियो नि त होइन।
हो हो।
त्यो हो। त्यसरी चाहिँ नि उसले कति गर्यो भन्नेसँग सम्बन्ध रहँदैन, मसँग समय कति छ र कति गर्न सक्छु त्यो भन्ने चाहिँ जानुपर्छ।
र त्यसरी नै अगाडि बढिराख्नु भएको छ होइन, र काम पनि भइरहेको छ, सबै ठाउँ भ्याइराख्नु भएको छ, यो नै ठुलो कुरा हो होइन त?
त्यही हो,
घर भयो, अब चार भयो, यो श्रम संस्कृति पार्क भयो, 17 11 होइन, कता कता चाहिँ भ्याइएन दाइ?
सबैतिर छ, त्यो ठुलो टिम बनिसक्यो। अझै हामी त बिहेको कलिया पनि भ्याउँछौँ है,
हो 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 हो, भ्याएर।
बिहेको कलिया पनि भ्याउँछ। अब 22 गते फेरि बिहेमै पनि जान पुग्छौँ ताप्लेजुङ, यहाँबाट 22 गते गएर 27 गते मात्रै फर्किन्छ, एक हप्तेको बाद बिहे खान जाने।
ओहो, 22 गते
त्यो पनि त पहिलो रेकर्डै हो नि मेरो।
त्यो चाहिँ अलिक लामै हुने पर्यो।
अब के गर्नु, जो रमाइलो हुन्छ एउटा, कहिले जहिले तहिले एक ठाउँ बसेर हुँदैन, घुम्न पनि पर्छ भन्ने हो।
एउटा मौका पनि हो।
मौका पनि हो, मौका हो, ताप्लेजुङ घुम्ने मौका हो कि मेरो ससुराली गाउँ घुम्ने मौका हो।
हो हो हो, तपाईँ ए ए
यदा कदा ससुराली पुग्न नसकौँला, तर पनि गाउँ त हो नि त, त्यही ठाउँ हो।
हो हो हो, त्यही ठाउँ हो होइन। र एकदमै खुसी लाग्यो म्याक्स दाईसँग यहाँ जम्का भेट भयो। सोचेको त थिएन नि त म्याक्स दाई अब आफ्नो काममा, म आफ्नो काममा, तर पनि जाँदा जाँदा दाई अहिले अब विशेष धरान तातिएको छ होइन, विषयवस्तु भनेकै खानेपानी। अहिले मेयर हर्क साम्पाङ थोत्रो गाग्री लिएर सिंहदरबार अब पसिसक्नुभयो होला अब त होइन?
अघि नै बिहानै पस्नुभयो।
हजुर हजुर, गइसक्नुभयो। र के लाग्छ दाइ उहाँको यो अभियान, एकल आन्दोलन?
यो यस्तो हो, अब धरान एउटा राज्य, नेपाल राज्यभित्रै परेको एउटा चाहिँ सिटी हो, जसलाई पानी, त्यहाँको जनतालाई पानी खुवाउने दायित्व सरकारको हो। धरान उपमहानगरपालिका आफै सम्पन्न थियो भने गरिरहनु पर्दैन थियो होला होइन। त्यो अवस्था ठुलो बजेट भएकोले एउटा धेरै पहिलादेखि गरिरहनु भएको छ। अब एकजना हाम्रो राजेन्द्र आदरणीय व्यक्तित्व चाहिँ मन्त्री हुँदाखेरि त 5 अरब कति हाले पनि भनेर भन्नुभयो, तर होइन रहेछ, त्यो झुट बोलाइ थिएछ।
हो हो हो
त्यसकै अब परिणाममा अब मेयरलाई पनि होइन, उहाँले पनि एउटा चुनावी आवरणमै एउटा चाहिँ नि खानेपानीकै मुद्दालाई लिएर हिँड्नु भएको कुरो हो होइन। त्यही भएर अब यतातिरको पानी सबै शिलासँग गरिसकेकै हो, त्यो यथार्थ हो होइन।
हो हो।
अझै पनि दोस्रो कोकाको पानीले त्यो पनि इनफ हुँदैन, हरेक वर्ष घर धुरी बढ्ने क्रम छ होइन। अहिलेलाई त पुग्ला, भोलि नपुग्ला, तर दीर्घकालीनलाई त्यसमा लडाउनु भएको छ। जहाँसम्म सरकारले हेर्नुपर्छ मेयर साहबको यो चाहिँ नि साङ्केतिक आन्दोलन खानेपानीलाई यो सफल हुनुपर्छ र हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, हुनुपर्छ त्यो हो।
र भन्नुहुन्छ सधैँ नै म स्वतन्त्र मेयर भएकोले व्यवस्था गरेको भन्ने पनि उहाँको कुरा आउँछ कि, यो चाहिँ के लाग्छ दाइ, स्वतन्त्र भएरै हो?
त्यो अहिले त त्यही त देखिरहेछ नि, स्वतन्त्र मेयरहरूलाई सहयोग यहीँ वडाले गरेको देखिँदैन होइन। अनि वडाले नै नगरेपछि झन् माथिकोले त होइन, घरको एउटा परिवारमा परिवारले एउटा चाहिँ गार्जनलाई अरू सदस्यले मान्दैन भने बाहिरकोले कसले उसलाई टेर्ने र होइन। परिवारले मान्नु पऱ्यो, त्यहाँदेखि समाजले मान्नु पऱ्यो, हरेक गर्नु पऱ्यो।
हो हो
अब हाम्रै त नीति पार्टीगत रूपमा हरेक भएको नाताले होला अथवा खै के कारण हो, यहाँको वडाहरू नै त समन्वयमा आउनुहुन्न भन्ने चाहिँ नि माथिबाट झन् त्यस्तै हो, हेपेकै जस्तो लाग्छ देखाइमा पनि होइन।
है,
कति कुराहरू हुन त हाम्रो मेयर साहबले आफ्नो लागि गर्नु खोजे होइन, त्यो पानी उहाँको घरमा जाने होइन, चाहिँ नि सबै धरानी जनताकोमा जाने हो। यो विकास गरेको कुरो, विकासको चाहिँ नि सबै आयो भने विकासबाट आएको कुरो फल भनेको त्यो नगरपालिकालाई जाने हो, जो चाहिँ त्यो मेरो पनि हो, किनभने धरानवासी भएको नाताले होइन, त्यो जस्तो लाग्छ।
हो हो
तर यहाँ चाहिँ के भइदियो भन्दाखेरि मेयरले राम्रो काम गर्यो अथवा मेयरको कालमा यो काम, कार्यकालमा यो काम गरियो भने सबै श्रेय चाहिँ मेयरलाई जान्छ, हर्क साम्पाङलाई जान्छ र चाहिँ सबै जनताहरू उर्लेर सर्वे सर्वामा जहिले उसलाई मात्रै पुऱ्याउँछन् भन्ने डर पनि होला नि त। त्यो पनि हो नि त, राजनीति भनेको त्यो पनि रहेछ क्या। छोरा अगाडि बढ्नु भने बाउको घुच्चुकमा हानेर बाउलाई ढालेर अगाडि जानुपर्ने रहेछ, त्यो रहेछ।
है,
तर यहाँ चाहिँ त्यो तरिकाले जानुपर्ने जस्तो देखियो। त्यही भएर मेयर साहबले अब लोकप्रियता कमाउनु भयो भने त एउटा कोसी पानी ल्याएर चाहिँ ढङ्ग वालसेल बनाइदिन भने त पानी कसले हो? हर्क साम्पाङले होइन। अनि त्यहाँदेखि ओहो हिजो त्यत्रो एमाले पनि खुवाउँछु भन्थ्यो, माले पनि खुवाउँछु भन्थ्यो, झालेले पनि खुवाउँछु भन्थ्यो, काङ्ग्रेसले पनि खुवाउँछु भन्थ्यो, तर अन्तिममा त एउटा हर्कले खुवाएर, एउटा व्यक्तिले खुवाएर अब यो रहेछ नि त मान्छे, यो चाहिँ सही हो भनेर चाहिँ मान्छे सबैलाई सही सही भनिदिएको धरानै सही भन्यो भने अरू त को रहने?
हो हो
त्यो चारजना सदस्य र अध्यक्ष भन्दा कोही नरहने भयो नि त पार्टीको त। ती नाताहरूले पनि त्यो कार्यमा नहोस् भन्नको लागि पनि अब रोकावट हुनसक्छ दलहरूबाट।
अब यो एकल आन्दोलन लिएर उठ्नु भएको छ होइन, लडिराख्नु भएको छ। अब यसमा चाहिँ धराने जनताको तर्फबाट कसरी साथ सहयोग हुनेछ, तपाईँको व्यक्तिगत भनाइ?
होइन, अब यो बारे अब मैले के भने, धरानले त साथ दिनुपर्छ, सम्पूर्ण धराने, चाहे त्यो कुन पार्टीको होस्, कुन जातिको होस्, कुन धर्मको होस्, त्यो माइने राख्नु हुँदैन कि। उहाँको आन्दोलन एकल आन्दोलन भनेको धराने जनताको काकाकुल अवस्थाबाट छुटकारा पाउनलाई पानी माग्न गएको हो नि त, होइन? तपाईँ कोही व्यक्ति पनि सबैभन्दा पहिला त मेयर साहबले भन्नुहुन्छ नि, टोइलेट जानको लागि पानी छैन भने के गर्ने? ल हामी त्यहीँ बसेर के अरे, तर विदेशबाट परदेशबाट आएको पाहुनाहरूले चाहिँ होटल जाँदा होटलमा चाहिँ टोइलेट पाएन, टोइलेट बस्छ भरे पानी छैन भने के गर्ने? त्यो अवस्था चाहिँ नहोस् भन्नको लागि धरानमा प्रशस्त पानी होस्। पानी सबै कुरा, पानी छ भने हाम्रो बारी बाँझो रहँदैन कि।
हो हो,
पानी छ भने सानो चाहिँ नि पान्द्रो जग्गा छ नि, पान्द्रो जग्गाले तरकारी खान वर्षभरि 5 जना परिवारलाई पुग्छ। उदाहरण म पनि छु, मेरो घरि उता पान्द्रो जग्गा थियो आफन्तको, त्यो पहिला पहिला पानी पुग्दाखेरिमा मजाले, अहिले पानी छैन, पुग्दैन। अहिले छ, तर अब यो बर्खामा यति बेलामा त्यो त्यति राम्रो छैन, सम्भव छैन, होइन?
अहिले बाँझो। हो हो, सम्भव छैन अहिले।
मैले होइन अर्कोलाई पुग्दैन, अर्कोले कराउँछ।
हो हो
तर त्यही भएर नै पानीको लागि सबै धराने जनता एक हौँ, होइन? हामी राजनीतिक शक्तिमा कुन छौँ, म कुन धरातलमा छु राजनीतिक शक्तिको, तपाईँ कुन भन्छ, उहाँ कुन भन्छ, को कसमा छौँ, तर त्यसले माइने नराखिकन सबैजना एकजुट हुनुपर्छ जस्तो लाग्छ। अझै म त के भन्छु भने गोपी हमालज्यूको चाहिँ शब्द चोर्दै सबै स्वतन्त्र हुनु पर्यो कि।
हो हो,
स्वतन्त्र भन्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको होइन, मान्छे स्वतन्त्र हुनु पर्यो, यो हाम्रो चाहिँ हात स्वतन्त्र हुनु पर्यो, ताकि भोट दिने दिन आफ्नो मर्जीले दिन सकौँ, कसैको दबाबमा नपरौँ। एकजना सही व्यक्तिलाई दिउँ, त्यो सही व्यक्तिले देश बनाउँछ, गलत व्यक्तिले गयो भने कहिले बनाउँदैन।
ल धन्यवाद है समयको लागि।
हस्।
ल अब अहिले चाहिँ यहाँ
कहाँनिर गरेको?
त्यो माथि के त त्यो भेडेटार
आउनु भएको छ।
भेटार मूर्ति त्यो उहाँले गरे, त्यो उहिले कुलदी दाइले गरे हो।
ए हो, त्यो नगर प्रहरीबिट।
त्यो उहाँले हो नि त।
नगर प्रहरी
हो हो हो, ल
नबसाएको साँच्ची
अहिले म जाँदा त्यहाँ थिएन, सायद त्यहाँ त्यति आवश्यकता परेन होला।
उहाँ चाहिँ अहिले बाहिरबाट आउनु भएको जहाँसम्म लाग्छ हामीलाई।
होइन, जान्छ नि त, जान चाहिँ, तर माथि डाँडामा बस्छ, यता तल हुनुको सामान टापी ल्याएर माथि जान्छ।
होला
लु साह्रै खुसी लाग्यो भगवान् सर, तपाईँलाई भेटियो कि, तपाईँको ठुलो ऊर्जा पाएर धेरै काम गऱ्यौँ, तपाईँको सहयोग धेरै गऱ्यौँ छ यहाँ धेरै, हामीले
हुन्छ, अब कुनै दिन नेक्स्ट भेटौँ न। ल हस् त भयो।
हो हो, एकदमै।
ठ्याक्कै ल
यो नारीमा दम हुन्जेल र दिमागले काम गरिन्जेल चाहिँ तपाईँलाई फुल सपोर्ट छ मबाट।
होइन तपाईँको सहयोग हामी कहाँ छैन र, यहाँ त ल हो, ए ल
म आउँछु, अहिले फुर्सद छैन, कुनै दिन है। हस् त, यहाँलाई नमस्ते।
ल हस्, धन्यवाद। ल दाता हुनुहुन्छ हाम्रो।
ल हस् सर, ल सर।
यहाँ एउटा कहाँनिर।
ल उहाँहरू फर्किँदै हुनुहुन्छ।
हाम्रो ग्याबिङ वालामा केही सहयोग गर्नुभएको छ हो।
हो हो, गर्नुभएको छ उहाँहरूले यहाँ।
अनि।
दर्शक महानुभाव, अहिले मैले म्याक्स दाईसँग कुराकानी गरेँ र उहाँसँग समसामयिक कुराकानी पनि भयो र अहिले म श्रमदान चाैतारामा नै छु। यस्तो छ यहाँको अवस्था र यहाँ कलरफुल भइसकेको छ हाम्रो यो रेलिङ र अझै काम बाँकी छ, चिन्डो हुँदी कलर लाउन बाँकी छ। अहिले खाली भएको अवस्थामा चाहिँ यस्तो छ है पुर्खाहरूको। र आज चाहिँ यति नै जानकारी दिएँ, थप जानकारी अर्को भिडियोमा भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।